आज तपाईहरुलाई म यो थोर्प पार्कमा 6 बजे सबै यो हैन खेलहरू बन्द हुन्छ, त्यस पछाडिको लाइफ कस्तो हुँदो रहेछ, यहाँ कस्तो हुँदो रहेछ, यहाँको वातावरण तपाईहरुलाई म देखाउन लागिरहेको छु। हेर्नुहोस् हैन, एकदमै क्वाइट छ। मैले यो गेटबाट अगाडि बढिरहेको छु डोमतर्फ र यो डोम जाँदा जाँदै दाहिनेतर्फ तपाईहरुले चाहिँ देख्नुहुन्छ हैन सार्क क्याबिन। यता चाहिँ हामी चाहिँ सार्क क्याबिन जान सक्छौँ। तपाईहरुले देखिराख्नु भएको छ हैन। र यसरी अब यो सार्क क्याबिनलाई दाहिने पारेर अगाडि म डोमतर्फ बढिरहेको छु र एकदमै क्वाइट छ। हेर्नुहोस् है, म पछाडिको तपाईहरुलाई दृश्य पनि देखाउनेछु। ल हेर्नुहोस्, एकदम क्वाइट, शान्त, मनोरम। र तपाईहरुले यता पछाडिपट्टि चाहिँ नि हैन ताल पनि देख्न सक्नुहुन्छ। ताल त्यति राम्रो देख्नु भएन, देख्नुभयो। यो डोमबाट छिरेर बाहिर निस्किसकेपछि अब हेर्नुहोस् बाहिरको अवस्था पनि एकदमै शान्त सुन्दर छ। यो चाहिँ थोर्प पार्कको बेलुकी 6 बजे पछाडिको लाइट चाहिँ यस्तो छ। ल हेर्नुहोस्, एकदम वाइट, सुन्दर, शान्त। र तपाईँको यो सार्क क्याबिनको बसाइ एकदमै आनन्दमय र रमाइलो हुन्छ। तपाईँहरूलाई म हाइली रेकमेन्ड गर्छु यो सार्क क्याबिनमा आएर स्टे नाइट गर्नु।